안녕하세요, सबैलाई नमस्कार। आजको नयाँ अङ्कमा पुनः म सबैजनालाई स्वागत गर्न चाहन्छु र मलाई विश्वास छ तपाईहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने कुरालाई। साथीहरू, आज हामी लेसन 3 मा छौँ, सामग्वा है, 3 नम्बर लेसनमा छौँ, जहाँ चाहिँ उइची वा छाङ्सो भनेर हामीलाई दिएको छ है। उइची वा छाङ्सोमा हामी छौँ है। ल, स्थान अथवा ठाउँ है। उइचीले के कुरालाई जनाउँछ साथीहरू? लोकेसनलाई जनाउँछ। वाले रसँग, छाङ्सोले ठाउँलाई, प्लेसलाई जनाउँछ है। यो छाङ्सो, उइचीले स्थान, रसँग ठाउँ, छाङ्सोले ठाउँलाई जनाउँछ। र यो छाङ्सोको सिमिलर मिनिङ कहिलेकाहीँ खोङ्गान पनि हुन्छ है साथीहरू। खोङ्गान भन्यो भने पनि छाङ्सो भन्ने कुरालाई चाहिँ बुझ्नु होला तपाईहरूले है। सरी, यो अलिकति मिलाउँदाखेरि उ भयो है, ठाउँलाई बुझ्नु होला। अनि यो वा भनेको चाहिँ नाउन प्लस वाग्वा भन्ने कुरो मैले अरू कुराहरूमा पनि लेसनहरू पढाउँदा पनि पढाइराखेको छु, जसको अर्थ रसँग भन्ने कुरालाई जनाउँछ हैन साथीहरू। ल, हामी हेरौँ सरस्वती र उइची लोकेसनले कस्तो कुरालाई जनाउँछ भनेपछि कुनै पनि सामान, चिज, वस्तु कुन ठाउँमा छ, कुन स्थानमा छ भनेर त्यो स्थानलाई चाहिँ जनाउने काम गर्छ है। ल, तलपट्टि आइहालौँ, सरसरी हेरौँ हामीले। यहाँनिर चाहिँ के भनेको छ, 텔레비전은 어디에 있어요? TV चाहिँ कहाँ छ भनेर भनेको छ हैन, प्रश्न गरेको छ। यसो हेर्नुहोस् त, यो एउटा रुमभित्रको लोकेसनलाई जनाइराखेको छ है। यहाँ रुमभित्र विभिन्न खालको सामग्रीहरू छन्, अवस्थित छन्, जस्तै टिभी छ, फुलको गमला छ है, थुप्रै खालको टेबल छ, सोफाहरू छ है। ल हेर्नुहोस् त, यतापट्टि साइडमा अरू अरू थुप्रै खालको सामानहरू छ नि साथीहरू। यो सामान रहेको स्थानलाई है, यो सामान रहेको लोकेसन, त्यसलाई के भन्छ? उइची भन्छ है। र त्यो जनाउने ठाउँलाई चाहिँ छाङ्सो भन्छ। यो पुरा एरियालाई चाहिँ छाङ्सो, प्लेस भन्यो भनेदेखि यो जुन टेबलमाथि के छ, टेलिभिजन छ, यो चाहिँ यसको के हो? लोकेसन हो, उइची हो नि, अवस्था हो नि है। जस्तै यो एज अ होलमा चाहिँ यो पुरा कोठा छ, रुम छ, त्यो एउटा छाङ्सो ठाउँ हो भनेदेखि अनि यो टेबलमाथि के छ साथीहरू? टिभी छ, त्यो चाहिँ के हो? अनि कोठाभित्र के छ साथीहरू? टेबल छ, कोठाभित्र के छ? सोफा छ। यसले चाहिँ केलाई जनाउँछ साथीहरू? उइची, लोकेसनलाई जनाउँछ भने एज अ होलमा यो पुरै सम्पूर्ण कोठालाई केले जनाउँछ? छाङ्सोले जनाउँछ है। त्यो भएर अलमोस्ट सेम कुरै हो है, अनि खासै गाह्रो केही छैन। ल, अब हामी तलपट्टि सरसरी हेर्दै जाउँ है। खसिरे 있어요 भनेको छ। फर्स्टले के भन्यो? 텔레비전은 TV चाहिँ 어디에 있어요, कहाँ छ भनेर भन्यो। तल अर्कोले भन्छ खसिरे, खसिल भनेको के हो साथीहरू? बैठक कोठा। फर्स्ट अफ अल त तपाईहरुले के कुरा बुझ्नुहोस् भनेपछि तपाईहरुलाई कहिलेकाहीँ यो सिल भनेर जोडिएर आयो भनेदेखि यसले कोठा भन्ने कुरालाई जनाउँछ। र अर्को कुरा खसिल भनेको के भयो साथीहरू? खसिल भनेको बैठक कोठा है, खसिल भनेको बैठक कोठा। त्यस्तै गरी कोठालाई जनाउने मिनिङहरू त धेरै छ साथीहरू। जस्तै हामी कक्षा कोठा हुन्छ नि, त्यसलाई के भन्छ? ख्योसिल हैन। सिल लागेर आएको अधिकांश मिनिङहरू चाहिँ कोठाको सम्बन्धको कुराहरूलाई लिएर आएको हुन्छ है, ख्योसिल। त्यसपछि कहिलेकाहीँ हामीहरू यो थाहा छ तपाईहरुलाई, सुत्ने कोठालाई के भन्छ? सुत्ने कोठालाई छिमसिल भन्छ है। मैले सिमिलर मिनिङहरू लेखाइदिन्छु भन्दा पनि यसमा चाहिँ थुप्रै नयाँ मिनिङहरू पनि हामीले पढ्न पाउँछौँ, टिप्ने है हजुरहरूले। यो सिल भनेको कोठालाई इङ्गित गर्छ, कोठै हो। खसिल भनेको बैठक रुम, ख्योसिल भनेको कक्षा कोठा, छिमसिल भनेको सुत्ने कोठा है। अरू पनि थुप्रै कुराहरू छ। जस्तै म तपाईहरुलाई भन्न मन पर्यो फेङसिल। फेङसिल भनेको के हो साथीहरू? फेङसिल तपाईहरुलाई थाहा छ, फेङ्गोन भनेको के हो? हस्पिटल हो भनेदेखि फेङ्गोनबाट के आयो? हस्पिटलको फेङ्गोनबाट फेङ आयो, सिल भनेको कोठा, फेङसिल भनेको त हस्पिटलको कोठा भयो नि है। खासै गाह्रो छ र? छैन। मिनिङहरू याद गर्न पनि तपाईहरुलाई सजिलो हुन्छ। अनि यो कहिलेकाहीँ होइहोइ भनेको तपाईहरुलाई थाहा छ साथीहरू?
होइउई भनेको के हो साथीहरू? ल भन्नुहोस् त, होइउई भनेको के हो? मिटिङ गर्ने, मिटिङ हो, मिटिङ हो। त्यसमा सिल लगाइदियो भने मिटिङ गर्ने कक्ष, मिटिङ कोठालाई फेरि होइल सिल भन्छ क्या है। यो पनि मिनिङ टिप्ने, मिटिङ हल, सरी मिटिङ कक्ष है। अनि अर्को कुरा यो स्याउ हादा भनेको थाहा छ साथीहरू? स्याउ हादा है, स्याउ हादा भनेको नुहाउनु है। स्याउरुल हादा भनेको के हो? नुहाउनु हो। भनेदेखि यो नुहाउने कोठालाई के पनि भन्छ? हेर्नुहोस् है, स्याउ हादा भनेको नुहाउनु, अनि स्याउ सिल जोडिदियो भने चाहिँ यसमा फेरि स्याउ सिल जोडिदियो भने के हुन्छ साथीहरू? नुहाउने कोठा। बुझ्नुभयो? स्याउ आधा भनेको नुहाउनु, स्याउ सिल भनेको नुहाउने कोठा। ल कहिलेकाहीँ अर्को के हुन्छ? सेथाक सिल भनेर आएको हुन्छ। वास्तवमा यो सेथाक हादा भनेको मेसिनले कपडा धुनुलाई सेथाक हादा भन्छ है। सेथाक हादा भनेको के हो साथीहरू? कपडा धुनु। सेथाक हादा भनेको मेसिनले कपडा धुनु। र कपडा धुनुलाई फेरि धेरै छ, पाल्दा पनि भन्छ है। पाल्दा, पाल्दा भनेको पनि कपडा धुनु। पाल्दा अथवा पाल्लेरुल हादा भनेको चाहिँ केले धुनु? पाल्दा अथवा पाल्लेरुल हादा भनेको साथीहरू, पाल्लेरुल हादा भनेको चाहिँ के हो? तपाईँको हातले कपडा धुनु है, पाल्लेरुल हादा। हेर्नुहोस् है, पाल्दा अथवा पाल्लेरुल हादा भनेको हातले कपडा धुनु हो भने सेथाक हादा भनेको मेसिनले कपडा धुनु। र कपडा धुने ठाउँलाई सेथाक्सो भनेर भन्छ है, हामीलाई थाहा छ। सेथाक्सो भनेको के हो साथीहरू? कपडा धुने ठाउँ, स्थान। र अर्को फेरि यसैलाई सिमिलर मिनिङ के लेखिदिन्छ? सेथाक्सिल। सेथाक्सिल भनेको पनि के हो साथीहरू? कपडा धुने कोठा है, कपडा धुने कोठा सेथाक्सिल भनेको। मिनिङहरू तपाईँहरूले टिप्नु होला है। यसरी चाहिँ बनाएको हुन्छ मिनिङहरू, अलमोस्ट रिलेटेड गरेर पढ्नुभयो भने सजिलो हुन जान्छ है सबैजनाले। ल, सेथाक्सो भनेको कपडा धुने ठाउँ, सेथाक्सिल भनेको कपडा धुने कोठा, कुरो एउटै हो, सिमिलर मिनिङ है। ल यति छ। ल यो कुराहरूलाई चाहिँ तपाईँहरूले जानिराख्ने। ल अब यतापट्टि हेरौँ त साथीहरू, खसिलको बारेबाट यति धेरै कुराहरू आयो। मुनबब व्याकरणमा के छ त? इगा इसयो, इगा अप्सयो, ए नाउन प्लस ए है यो साथीहरू। यो चाहिँ के हो भनेपछि नाउन प्लस इगा इसयो, इगा अप्सयो। तपाईँहरूले नोटमा लेख्न सक्नुहुन्छ, मैले यसरी सर्टकटमा बुझाइदिए तापनि है। अनि नाउन प्लस के हो साथीहरू? ए भनेको मा है। स्थानहरूमा चाहिँ यसको प्रयोग हुन्छ, समयसँग यसको प्रयोग हुन्छ। र ए आएको केसमा वाक्यको अन्त्यमा थुप्रै खालका चलायमान क्रियाहरू आएको हुनुपर्दछ है। यो कुरालाई पनि ध्यान दिने। अब हामी यतापट्टि पछि पढ्ने नै छौँ। ल त्यसपछि औहीमा हेरौँ त साथीहरू, शब्दावलीमा खागु वा छन्जा छेफुम। छन्जा भनेको विद्युतीय होइन, छन्जा भनेको के हो साथीहरू? विद्युतीय। छेफुम भनेको के हो साथीहरू? सामग्रीहरू। छेफुम भनेको फेरि के हो? सामग्रीहरू। छन्जा भनेको विद्युतीय, छेफुम भनेको सामग्री, यानि कि विद्युतीय सामग्रीहरूको बारेमा र छाङ्सो स्थानहरूको बारेमा पढ्ने नै छौँ। त्यसपछि मुनवा वा छङ्बोमा हेरौँ त। मुनवा भने संस्कृति, वा भनेको रसङ्ग, छङ्बो भनेको जानकारी। हानगुगे कोरियाको थोसी सहरको बारेमा हामीले मुनवा या छङ्गोमा पढ्नेछौँ है। ल त्यसपछि यो पाठ पढिसके पश्चात हामीले सिकाइ के हुनेछ त? हाक्सुप मोप्यो सिकाइको उद्देश्यमा छिबे इन्नुन, छिबे इन्नुन भनेको घरमा, इन्नुन भनेको इत्ताबाट रहेको, मुल्गने सामानको, मुल्गने थे सामानको बारेमा माराल सुइत्ता कुराकानी गर्न सकिन्छ है यो पाठ पढे पश्चात। अनि सारामिना मान्छे अथवा यो बुझ्नु भएको छ नि, सारामिना भनेको के हो? नाउन प्लस इना र ना भनेको वा अथवा, वा अथवा भन्ने, तर के हो साथीहरू? कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङमा के को प्रयोग? इना। भोएल इन्डिङमा के को प्रयोग? नाको प्रयोग है। यति कुरा हो। ल हेरौँ त यतापट्टि के दिएको छ। सारामिना मुल्गनी मान्छे अथवा सामानको, मुल्गनी इन्नुन सामान रहेको, छाङ्सोए थेहे ठाउँको बारेमा माराल सुइत्ता, मान्छे अथवा सामान रहेको ठाउँको बारेमा कुराकानी गर्न सकिन्छ भनेको छ। ल खासै गाह्रो केही पनि छैन साथीहरू। ल अब यतापट्टि तल आउँ सरसरी है, अहुईतिर आउँ। अहुईमा के भनेको छ? खागु वा छन्जा छेफुम फर्निचर अथवा के इलेक्ट्रिक सामानको बारेमा दिएको छ है। खागु वा छन्जा छेफुम भनेर भनेको छ। ल अब हामी चाहिँ मजाले सरसरी हेर्नेछौँ यसको बारेमा, केही कुराहरू रहेछ भने हामी थप गर्दै जानेछौँ है।
ल हेर्नुहोस् त, यहाँनिर सर एउटा के दिएको छ, रुम छ। रुममा चाहिँ के के सामग्रीहरू छ त्यसको बारेमा हामीलाई बताएको छ। 1 नम्बरमा हेरौँ त, एयरकन भनेको छ, यी यहाँ छन् एयरकन। एयरकन भनेको के साथीहरू? एसी। 2 नम्बरमा के छ? छिम्दे भनेको छ। यी 2 नम्बरमा के छ? छिम्दे भनेको खाट। उइजा भनेको छ 3 नम्बरमा। 3 नम्बर कहाँ छ? यी यो उइजा। उइजा भनेको के भयो? कुर्सी है। अनि छेक्साङ भनेको छ साथीहरू 4 नम्बरमा। छेक्साङ भनेको चाहिँ यो किताब राख्ने टेबललाई के भन्दो रहेछ? छेक्साङ भन्दो रहेछ। र अर्को कुरा यो छ नि साथीहरू, सानो सानो यो घर्राहरू है, ड्रयरहरू, यसलाई के भन्छ वास्तवमा? ल भन्नुहोस् त, यसलाई चाहिँ सराब भन्छ है। सराब मिनिङ लेखिहाल्ने काम लाग्छ। सराब भनेको के हो साथीहरू? यो ड्रयरहरू है। अनि यो माथिको पुरै वास्तवमा यो पुरै चाहिँ टेबल भयो, छेक्साङ भइहाल्यो है। त्यसको घर्राहरूलाई चाहिँ सराब भन्छ। यो मिनिङहरू तपाईँले टिपेर राख्ने है, काम लाग्छ। अनि यो छेक्साङ, अनि कहिलेकाहीँ यसको के छ, छेक्साङ भनेको त टेबल भइहाल्यो। अनि यो छेकजाङ भनेको त बुझ्नुहुन्छ होला होइन। छेकजाङ भनेको फेरि किताब राख्ने दराजहरू, जस्तै पुस्तकालयहरूमा र्याकहरू राखेको हुन्छ नि दराजहरू होइन, त्यसलाई चाहिँ त्यसलाई पनि बुझ्न सक्नुहुन्छ छेकजाङ भनेर। अनि यसको सिमिलर मिनिङ फेरि कहिलेकाहीँ छेककोत पनि भनेर आउँछ कि है, तपाईँहरूले यो पनि टिपिराख्ने। छेककोत भनेको पनि किताब राख्ने दराज है। ल यसरी यो छेकजाङ, छेक्साङ र छेककोत भनेर तिनवटै मिनिङ रिलेट गरेर पढ्ने है। ल त्यसपछि ओजाङ भनेको छ कपडा राख्ने दराज। अघि हामीले छेकजाङ भनेको किताब राख्ने दराज भयो जस्तो ओजाङ भन्ने, ओत भनेको कपडा, जाङ भनेको दराज, दराजलाई जनायो त्यसकारण है। ल त्यसको लगतै तलपट्टि हेरौँ त साथीहरू, सोफा 6 नम्बरमा के दिएको छ? सोफा। सोफा कहाँ छ ल हेरौँ त, यी यहाँ 6 नम्बरमा यहाँ सोफा दिएको छ। 6 नम्बरको यो सोफा भइहाल्यो। टेलिभिजन, यी टेलिभिजन भइहाल्यो, टिभी है। छन्जा रेन्जी भनेर भनेको छ साथीहरू, यहाँनिर थोरै ध्यान दिनुहोस् त, म तपाईँहरूलाई केही बताउन चाहेँ। छन्जा रेन्जी भनेको के हो? माइक्रो ओभन हो साथीहरू। छन्जा रेन्जी भनेर यो 8 नम्बरमा जुन दिएको छ यहाँ छ माइक्रो ओभन। यो माइक्रो ओभन हो जसमा चाहिँ खाना हामीले फ्रिजहरूमा राखेको खानाहरू चाहिँ रिहिट गरेर खानको लागि चाहिँ हामीलाई सहायता गर्छ छन्जा रेन्जीले है, छन्जा रेन्जी। अनि कहिलेकाहीँ के हुन्छ भनेपछि यो कहिलेकाहीँ खासु रेन्जी भनेर आउँछ। खास यो छन्जा भनेको इलेक्ट्रोनिक, रेन्जी भनेको चुलो है। इलेक्ट्रोनिक खाना तताउने चुलोलाई छन्जा रेन्जी भन्छ है। अनि कहिलेकाहीँ यो खासु भनेको ग्यास, रेन्जी है। खासु भनेको के भयो साथीहरू? ग्यास भइहाल्यो होइन। रेन्जी भनेर आउँछ क्या, ग्यास चुलो है। जस्तो हाम्रो घरमा ग्यास चुलो छ नि, त्यसलाई खासु रेन्जी भनेर भन्छ। त्यो कुरा चाहिँ यसो बुझिराख्नु होला, काम लाग्छ है। मिनिङ पनि लेखिहाल्नु होला है। अनि त्यसपछि ल हेर्नुहोस् त साथीहरू, तल सेथागी भनेर भनेको छ 9 नम्बरमा। सेथागी कहाँ छ हेर्नुहोस् त ल, यी यहाँ यी सेथागी भनेको के? कपडा धुने मेसिन। अघि मैले भनेको थिएँ नि, मेसिनद्वारा कपडा धुनुलाई सेथाकादा भनेर भनिन्छ। हातले कपडा धुनुलाई पाल्ले हादा, पाल्दा, पाल्लेरू हादा होइन। त्यस्तै सेथागी भनेको कपडा धुने मेसिनलाई के भन्छ? सेथागी भन्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले याद गरिराख्ने। अनि नेङजाङ्गो भनेको फ्रिज भइहाल्यो है। नेङजाङ्गो कहाँ छ? यी 10 नम्बरमा नेङजाङ्गो। छङसोगी भनेको के हो साथीहरू? सरसफाइ गर्ने भ्याकुम क्लिनर है। भ्याकुम मेसिनलाई के भन्छ? छङसोगी भन्छ है। छङसोगी मलाई जहाँसम्म यी छङसोगी है, भ्याकुम क्लिनर। त्यसपछि यो सिकथाक भनेको डाइनिङ टेबल। यी यहाँ चाहिँ कति नम्बरमा दिएको छ? 12 नम्बरमा सिकथाक। यो डाइनिङ टेबल खाना टक्क राखेर खान पनि सकिन्छ है। कहिलेकाहीँ यो हामीलाई कोरियनमा फाप्साङ भनेर पनि आएको हुन्छ साथीहरू। फाप्साङ भनेको कोरियामा के हुन्छ भनेदेखि कोरियामा भुइँमा बसेर छ्वासिक मुनुवा दो फाल्दाले सुम्निदा भनेर पढेका छौँ नि होइन। भुइँमा बसेर खाना खाने संस्कृतिको विकास भएको कुरालाई होइन, पुरानो बुकमा पनि हामीले टन्नै पढ्दै आएको। भुइँमा टक्क पलेटी मारेर बस्दाखेरि ठ्याक्क आफ्नो अगाडिपट्टि साइडमा भात राखेर खान मिल्ने सानो खालको टेबल हुन्छ। त्यो टेबललाई के भन्छ साथीहरू? फाप्साङ भनेर भन्छ। यो कुरालाई चाहिँ ध्यान दिने है, कहिलेकाहीँ सिमिलरमा आइदिन्छ, ओहो के हो के हो, साङले टेबल भन्ने अर्थ जनायो, खासै ठुलो कुरो केही छैन है, कन्फ्युज नहुने, त्यसरी बुझ्ने। ल यो यति नै भयो। ल त्यसपछि अब यतापट्टि हेरौँ त यसमा। ल 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर चित्रसँग उस्तै कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। खासै अब यसको विषयहरूमा त यहाँका ग्रामरहरू जोडिराख्नु पर्ने जरुरी छैन, किनकि मैले अघि पनि भन्दै आइरहेको छु पहिलेदेखि, होइन? ल, यो के हो साथीहरू, हेरौँ त चित्रमा के दिएको छ। 이건 뭐예요 भनेर प्रश्न गरेको छ। यहाँ के भनेको छ एन्सरमा? नाले 침대예요। 예요 र 예요को प्रयोग गरेर हामीले वाक्यलाई चाहिँ कम्प्लिट गर्नेछौँ है। यहाँनिर ल हेर्नुहोस् त, 이건 뭐예요 भनेछ, अघि हामीले हेरेर आइसक्यौँ। 이건 식탁이에요, 식탁이에요, होइन? यो के हो साथीहरू? 식탁이에요, होइन? यहाँ अलिकति मेरो पेनले साथ दिएन, माफ गर्नुहोला। मैले भनेको कुराहरूलाई चाहिँ बुझिदिनु होला प्लिज है। नबुझे कमेन्टमा लेख्न सक्नुहुन्छ, म यसलाई सुधार्ने कोसिस गर्ने नै छु। गाले भन्छ अब त्यो 식탁이에요 भइहाल्यो, होइन? गाले भन्छ 이건 뭐예요। ल के हो साथीहरू यो भन्नुहोस् त? यी 텔레비전, 이건 텔레비전이에요 है। एन्सरमा 텔레비전이에요। ल हेर्नुहोस् त, यो 청소기 हो, 청소기 हो, होइन? 청소기 भनेको के हो साथीहरू? भ्याकुम क्लिनर है, धुलो सफा गर्ने मेसिन। ल 이건 뭐예요 भनेर भनेको छ, 청소기예요, होइन? के हो साथीहरू यो? 청소기예요। एन्सर त्यति लेखे भइहाल्यो, खासै गाह्रो कुरो छैन, सरी। ल 문법मा हेरौँ साथीहरू। 문법 व्याकरणमा हामी आएका छौँ। 이가 있어요, 이가 없어요 है। यो खास के हो भनेदेखि म तपाईँहरूलाई थोरै यहाँनिर लेखिदिइहालेँ है। एनिवे जे होस्, 있어요 भन्न पर्यो भनेपछि के छ? कन्सोनेन्ट इन्डिङ छ भनेदेखि ई, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि के गर्नु पर्यो? ई, होइन? कन्सोनेन्ट इन्डिङ भयो भने 있어요को प्रयोग गर्दा 이 있어요 है साथीहरू, 이 있어요 भइहाल्यो। अब कन्सोनेन्ट इन्डिङ नै छ तर 없어요 भन्दा फेरि नै के नै प्रयोग गरिन्छ? 이 없어요 है, बुझ्दै हुनुहुन्छ? 이 없어요। कन्सोनेन्ट इन्डिङ नै छ भनेपछि 이 있어요 छ भन्नुपर्दा र भोवेल इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ छैन भन्नुपर्दा 이 없어요 भनेर भन्ने। र अर्को कुरा भोवेल इन्डिङ छ, मानौ के छ? भोवेल इन्डिङ छ। भोवेल इन्डिङ छ भने के गर्नुहुन्छ साथीहरू? 가 없 있어요, पहिला 있어요 बनाऊ, 가 있어요 बनाउनुहुन्छ, होइन? भोवेल इन्डिङमा नाउन भोवेल इन्डिङमा सकिएको छ भने कुनै पनि चिजवस्तु छ भन्नुपर्दा 가 있어요। अनि भोवेल इन्डिङमै छैन भन्नु पर्यो भने तर नाउन चाहिँ केमा छ? भोवेल इन्डिङमा छ भने के गर्नुहुन्छ साथीहरू? 가 없어요। यति कुरालाई तपाईँहरूले ध्यान दिनु पर्यो है। 가 없어요 भनेर गर्नुहुन्छ अनि कुराकानी सकिन्छ, जसले छैन भन्ने अर्थ दिन्छ। यही कुरा हो। यहाँ माथि हामीलाई यहाँनिर के अरे यो समरी जस्तो बनाएर दिएको छ, होइन? केही थोरै कुराहरू लेखेको छ, म पढेँ है। 이가 있어요는, 이가 छ भन्ने कुरा चाहिँ 사람이나 물건이 존재 भनेको मान्छे अथवा सामानको 존재 भनेको 존재하다 भनेको अवस्थित हुनु, 위치하다को सेम मिनिङ हो यो, 존재하다 सिमिलर मिनिङ हो है। अवस्थित हुनु, के हुनु साथीहरू? अवस्थित हुनु है। अवस्थित हुनु भनेको त बुझ्नुहुन्छ नि, होइन? अनि यो 소유 छ नि जुन साथीहरू, अवस्थित रहेको 소유를 나타낸다 अस्तित्व, सिधा यो 소유को मिनिङ के हो साथीहरू? अस्तित्व है। ल लेखिहाल्नु होला, मैले भन्दा भन्दै गर्दाखेरि पनि। 이가 있어요는 사람이나 물건의 존재 소유를 나타낸다। 이가 있어요 भन्ने कुरा चाहिँ मान्छे अथवा सामानको अवस्था, अवस्थित अस्तित्वलाई प्रकट गर्ने गर्दछ। कुनै पनि चिजवस्तु त्यहाँ छ है भनेर, वस्तु अथवा मान्छेलाई छ है भनेर प्रकट गर्ने काम केले गर्छ साथीहरू? 이가 있어요। यसमा 이 있어요 भनेको कतिखेर लाग्छ? कन्सोनेन्ट इन्डिङ छ नाउन भनेदेखि र भोवेल इन्डिङ छ भने 가 있어요 भन्ने कुरा लाग्छ। त्यही भनेको 이가 없어요는, 이가 없어요 चाहिँ 존재하지 않거나 소유하고 있지 않을 때 사용한다 भनेर भनेको छ। 이가 없어요는 존재하지 않거나 भनेको अवस्थित नरहेको अथवा अस्तित्वमा छैन भन्ने बेलामा प्रयोग गरिन्छ। कुनै पनि चिजवस्तु त्यो ठाउँमा त्यो स्थानमा छैन भन्ने बेलामा चाहिँ 이가 없어요는 प्रयोग गरिन्छ भनेर भनेको। कन्सोनेन्ट इन्डिङ छ भने 이, भोवेल इन्डिङ छ भने गाको प्रयोग। ल अब तालिकामा हेरौँ, खासै गाह्रो कुरो केही छैन। 받침 छ भने र 이 있어요 छ भन्दाखेरि, 이 없어요 भनेको छैन भन्दाखेरि। जस्तै छेक्साङ, छेक्साङको तल के छ साथीहरू? फाछिम छ। छेक्साङ भनेको टेबल, किताब राख्ने टेबल छ भन्दाखेरि फाछिम भएर 이 있어요 आयो हैन। अब फाछिम छ तर छैन भन्नुपर्ने अवस्थामा फेरि फाछिम छ भने यी टेलिभिजनमा फाछिम छ हैन, 텔레비전이 없어요 है। यदि नाउन कन्सोनेन्ट इन्डिङमा छ र यो चिज चाहिँ छ भनेर भन्नु पर्यो भने 이 있어요। यदि नाउन कन्सोनेन्ट इन्डिङमा छ, नाउन कन्सोनेन्ट इन्डिङमा छ र यो चिज छैन भन्नु पर्यो भने पनि 이 없어요को प्रयोग गर्ने। ल, फाछिम छैन भनेदेखि वास्तवमा के हुने भयो? गा 있어요, 가 없어요 भयो है। सोफा फाछिम छैन, भोइल इन्डिङ छ, सोफा가 있어요 भनेको सोफा छ। नेङजाङ्गो भनेर भनेको छ फ्रिज, के छ? कन्सोनेन्ट इन्डिङ छैन, भोइल इन्डिङ छ, गोमा सकिएछ ओमा। 냉장고가 없어요 भनेको फ्रिज छैन भनेर भन्यो है। खासै गाह्रो कुरो केही छैन। ल, 옷장이 있어요 भनेर छ उदाहरणमा हेर्नु त, अङ फाछिम छ, त्यसकारण 이 있어요। अब यहीलाई छैन भन्नु पर्यो भने के हुन्छ त साथीहरू? 이 없어요 हुन्छ है, 이 없어요 हुन्छ है। खासै गाह्रो कुरो केही पनि छैन है, ध्यान दिने। यही कुरा छैन भन्नु पर्यो भने 이 없어요 हुन्छ। किन 이 없어요 हुन्छ? भोइल इन्डिङ छैन, कन्सोनेन्ट इन्डिङ अङ छ, त्यसकारण। 의자가 이 भोइल इन्डिङ छ, 의자가, त्यसकारण 가 있어요 छ भन्दाखेरि 가 있어요, छैन भन्यो भने 가 없어요। त्यो कुरालाई ध्यान दिने है, खासै गाह्रो कुरो केही छैन। 컴퓨터 भनेको भोइल इन्डिङ छ, 가 없어요 भनेको छैन भन्ने कुरालाई जनायो। ल, अरू खासै गाह्रो जस्तो मलाई केही पनि लागेन है। ल, यतापट्टि थोरै योलाई हेरौँ त। यो थिप दिएको छ, टिप दिएको छ। 이가는 명사와 결합하여 नामसँग जोडिएर, 이가 चाहिँ नामसँग जोडिएर 문장의 वाक्यको वा मुन्जाङे वाक्यको छुइमुल 나타낸다 भनेको कर्तालाई जनाउँछ भनेको छ। इरुम भनेको नाम भइहाल्यो। यही हो क्या साथीहरू, भन्न खोजेको सब्जेक्ट पार्टिकल है। इरुमी, इरुमी 뭐예요, नाम के हो भनेर भन्दाखेरि इरुममा चाहिँ फाछिम म भएको हुनाले के लगायो साथीहरू? फाछिम म भएको हुनाले इको प्रयोग भयो। यदि म हुन्थेन र भोइल इन्डिङ हुन्थ्यो भने गाको प्रयोग हुन्थ्यो, त्यही भन्न खोजेको। ल, खासै गाह्रो कुरो केही छैन, हामीले यो कुरा पहिले पनि पढेर आइराखेका छौँ। ल, अब यहाँनिर चाहिँ थोरै यो पढौँ त। 존재나 소유에 대하여 भनेको चाहिँ अवस्थित रहेको अथवा अस्तित्वको बारेमा 물을 때는 सोध्ने बेलामा चाहिँ त्यहाँ केही कुरा छ कि छैन भने त्यसको अस्तित्वको बारेमा सोध्ने बेलामा चाहिँ 형태 अवस्थामा चाहिँ 변화 없이 परिवर्तन नभई 이가 있어요, ए 이가 있어요 भनेर प्रश्न गर्दाखेरि चाहिँ 물을 때 सोध्ने बेलामा चाहिँ परिवर्तन केही पनि हुँदो रहेछ। त्यसै 이가 있어요मा what लगाउने रहेछ। 이가 없어요 छ भनेर प्रश्न गर्दा what लगाए भयो, छैन भनेर प्रश्न गर्दाखेरि चाहिँ त्यही उसमा 없어요मा चाहिँ के गरे हुन्छ? What लगाए हुन्छ भन्न खोजेको है। खासै गाह्रो कुरो केही पनि होइन, जस्ट सम्झाउन मात्रै खोजेको रहेछ। ल साथीहरू, यसलाई चाहिँ हामी ठ्याक्क गरेर हेरौँ है त। 보기와 같이 문장을 쓰세요, उदाहरण जस्तै वाक्यलाई लेख्नुहोस् भनेर भनेको छ। जस्तै उदाहरणमा के दिएको छ? 책상 भनेर दिएको छ। यहाँनिर चाहिँ सर्कल लगाएको छ गोलो है। 책상이 있어요, टेबल छ भनेर भनेको छ है, टेबल छ भनेर भनेको छ। यो किन सर्कल लगाएको कुराले के कुरालाई जनाएको? पोजिटिभ वाक्य बनाउने। यो इन्टु लगाएको छ नि साथीहरू, यसले चाहिँ वाक्यलाई नेगेटिभ बनाउनुहोस् भनेको है, इन्टु लगाएको जति। जस्तै यहाँ सर्कल लगाएको थियो, त्यसकारण पोजिटिभ वाक्य 있어요 भनेर बनायौँ। ल, 이가 있어요, 이가 없어요 भनेर राखौँ त। ल, 침대, यो सर्कल लगाएको छ, छ भन्नुपर्ने है, हामीले सर्कल लगाइसकेको भए। 침대가 भोइल इन्डिङ छ, त्यसकारण के भयो साथीहरू? 가 있어요 होइन, बुझ्नुभयो नि? 침대가 있어요 भनेर बनायो। सोफा भोइल इन्डिङ छ, तर यहाँ इन्टु दिएको हुनाले हामीले के बनाउनु पर्ने छ? छैन भन्ने बनाउनु पर्ने छ। सोफा भोइल इन्डिङ भएर सोफागा 없어요 बनाऊ। ल, 없어요 है, सोफागा 없어요 भन्यो है। 식탁मा के छ साथीहरू? सर्कल लगाएको छ, पोजिटिभ। सो 식탁이 있어요। ल, 옷장이 없어요। किन? इन्टु लगाएको छ, छैन भन्ने बनाउनु पर्ने भएर। ल, 그림을 보고 चित्रलाई हेरेर 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 대화를 완성하세요। उदाहरण जस्तै कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। ल अब ट्याक्क पारेर हामीले के गर्नेछौँ त, चित्र हेर्नेछौँ अनि ठ्याक्क बनाऊ है त। उदाहरण हेरेर फोगीमा के दिएछ, गाले भन्छ 청소기가 있어요, vacuum cleaner छ भनेर भन्यो। नाले के भन्यो साथीहरू, 아니요 होइन, 청소기가 없어요, vacuum cleaner छैन भनेर भन्यो। अब त्यही अनुसार हामीले यो चित्रमा यहाँ प्रश्न गरेको कुरा यहाँ चित्रमा छ भने 이가 있어요, छैन भने 이가 없어요को प्रयोग गरेर बनाउनेछौँ। 에어컨이 있어요, एसी चाहिँ छ भनेर सोध्यो। यी यहाँ छ नि है एसी। त्यो एसी भइसके पश्चात हामीले यसलाई चाहिँ के गर्छौँ साथीहरू, 네 에어컨이 있어요 भन्छौँ। यो what हुँदैन तल एन्सर लेख्दाखेरि फुल स्टप हुन्छ है। ल के लेख्ने भयो, 네 에어컨이 있어요 है। सक्यो, अरू केही गाह्रो छ? छैन यसमा है। तपाईँहरूले चाहिँ बनाउनलाई यो कुरा तपाईँहरूले बनाउनलाई ल साथीहरू अब यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। 2 नम्बरको हेरौँ त, 냉장고가 있어요, यहाँ छ कहीँ 냉장고? छैन। फ्रिज छ भनेर भनेको छ। यो 냉장고 हो कि भनेको होइन है, छैन होला, होइन होला सायद। यो मलाई जहाँसम्म लाग्छ यो 냉장고 हो जस्तो लागेन है, सायद होइन यो। ल 냉장고가 없어요, गोमा भोइल एन्डिङ भएर के भयो, 가 없어요। 아니요 냉장고가 없어요 भनेर बनाउनुहोस् है, त्यही लेख्नुहोस् है, 아니요 냉장고가 없어요 भनेर लेख्नुहोस्। 텔레비전이 있어요, TV छ भने यी यत्रो टेलिभिजन छ नि है, 네 텔레비전이 있어요 भनेर बनाउनु सकियो। यी खासै गाह्रो कुरो केही छैन। ल थेवा इलतिर गइहालौँ साथीहरू, सर पारेर है थेवा इलमा जाउँ है। थेवा इलमा चाहिँ थेवा भनेर भनेको छ। ल साथीहरू हामी थेवा इलमा आउँ। थेवा इलमा हेरौँ त। ल थारा र कसको फोङको कुराकानी भइरहेको छ, वार्तालाप। यो कुरालाई चाहिँ हामी यसो मजाले हेरौँ। रुम छ है, चट्ट पारेर रुम दिएको छ। अब यहाँ के के छ हेरौँ है त। थेवा इलमा हामीलाई के के प्रश्नहरू हुन्छ, कुराकानी हुन्छ हेरौँ है। थेवा इलमा हामीले चाहिँ हेर्नेछौँ। ल छिम्देगा इसयो भनेर केले भनेको छ, थाराले भनेको छ छिम्देगा इसयो खाट छ। फुवाङले भन्छ ने हजुर छिम्देगा इसयो खाट छ। अब थाराले भन्छ ओजाङदो इसयो। ओजाङ भनेको के साथीहरू, कपडा राख्ने दराज, कपडा राख्ने दराज पनि छ भनेर भन्यो। यहाँनिर चाहिँ यो नाउन प्लस दो आयो भने के भनेर बुझ्ने साथीहरू, पनि है। नाउन प्लस दो आयो भने सामान पनि भनेर बुझ्ने है। जस्तै ओजाङमा दो जोडेर आयो, ओजाङ दराज पनि छ भनेर प्रश्न गर्यो। फुवाङले के भन्छ त हेरौँ त, आनियो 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 होइन, ओजाङुन अप्सयो दराज चाहिँ छैन, सोफागा इसयो सोफा छ भनेर भन्यो है। ल खासै गाह्रो छैन, एकचोटि फेरि हेरेँ। थाराले भन्नुहुन्छ छिम्देगा इसयो खाट छ। फुवाङले भन्नुहुन्छ ने छिम्देगा इसयो हजुर खाट छ। थाराले भन्नुहुन्छ ओजाङदो इसयो दराज पनि छ भनेर थाराले भन्नुभयो। अनि यो फुवाङले के भन्नुभयो साथीहरू, आनियो ओजाङुन अप्सयो होइन दराज चाहिँ छैन, सोफागा इसयो। आनियो ओजाङुन अप्सयो सोफा छैन, सोफागा इसयो सोफा छ भनेर भन्यो। ल यही सहायता यो खासै गाह्रो छैन। यहाँ टिप हेरौँ त साथीहरू, दो दोनुन मेङसावा खेरापाए नामसँग जोडिएर इमी इन्नुन पहिल्यै रहेको कुरा अत्तन खसे के कस्तो रहेछ, के कस्तो चिजको रहेछ भनेर थारुन खसी भनेको अर्को कुरा पनि छुगाजकुरो भनेको थपित भएको रूपमा, थपिएको रूपमा फुवाम दोइनुन नाथनेन्दा थपिएको रूप जनाउने, थपिएको रूपमा चाहिँ समावेश भएको कुरालाई चाहिँ जनाउँछ भन्ने कुरो। पहिल्यै भएको एउटा कुरा पहिल्यै छ र त्यसमा अर्को कुरा पनि थपिएको कुराहरूलाई समावेश गरेर देखाउने कुरा चाहिँ केले गर्दो रहेछ? दोले गर्दो रहेछ। जो चाहिँ के हो साथीहरू? नाउन प्लस दो भनेको। ल, हामीले बेसिक ग्रामरमा पढिसकेछौँ हैन, पनि भनेर पढ्दाखेरि कसरी त्यसको बारेमा व्याख्या भएको थियो भन्ने कुरा पढेछौँ। मैले यसमा लामो तरिकाले लान खोजिनँ है, बुझ्नु भएको छ तपाईहरुले यो विषयमा। ल, उदाहरणमा के भनेको छ? फाङे छेक्साङी इसयो, कोठामा किताब राख्ने टेबल छ, उइजादो इसयो भनेपछि र कुर्ची पनि छ भनेर भने है। पहिला के भने साथीहरू, कुनै पनि ठाउँमा दुईवटा कुरा छ भनेर देखाउँदाखेरि जस्तै फर इक्जाम्पल मसँग मोबाइल छ अनि के छ अर्को ल्यापटप पनि छ भनेर जुन पनि भन्नुपर्ने अवस्थामा के को प्रयोग गरिन्छ कोरियनमा? दोको प्रयोग गरिन्छ। खासै गाह्रो कुरो छैन, यही नर्मल कुरा है। ल, जो तपाईहरुले बुझिराख्नु छ यसमा अब धेरै टाइम वेस्ट हामी नगरौँ, खासै गाह्रो छैन। ल, थेदाभे फायो, थेदाभे फायोमा हेरौँ। ओजाङी इसयो, पहिलो नम्बर प्रश्न, ओजाङी इसयो। ल हेर्नुहोस् त, ओजाङदो इसयो भनेर भन्दा आनियो ओजागुन अप्सयो भनेपछि के भयो? अप्सयो, ओजाङी अप्सयो। सोफागा इसयो भनेको छ, के भनेको थियो साथीहरू? सोफागा इसयो भनेर हामीलाई यतापट्टि दिएको छ हैन, त्यही भएर सोफागा इसयो भयो। ल, खासै गाह्रो कुरो केही पनि रहेन यसमा। ल, अब यतापट्टि हामी जाउँ है, यतापट्टि जाउँ। ल, यहाँनिर छेसिदोएन फेवनुल वारङ आए थेवाहे फोसेयो भनेको छ। उल्लेखित अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ साथीहरू है। उल्लेखित अभिव्यक्तिलाई के अरे प्रयोग गरेर थेवाहे फोसेयो कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। ल, अब हामी यतापट्टि सरसरी जाउँ, खासै यसमा हामीले टाइम वेस्ट गर्नु चाहिँ उचित नहोला। ओइगुक भनेको के हो? विदेश। अनि यतापट्टि हेवै भनेको छ नि, हेवै भनेको यो पनि विदेश हो है साथीहरू। तपाईहरुले यसो मजाले ठ्याक्क मिनिङ टिपिहाल्ने है। ओइगुक भनेको विदेश, हेवै भनेको पनि विदेश। त्यसपछि ओइमो भनेको छ नि, यो ओइमो भनेको बाहिरी रूप हेराई दृष्टिकोण भनेर पनि लेख्नुहोस् है मिनिङ, दृष्टिकोण, सरी दृष्टिकोण भनेर पनि लेख्नुहोस्, बाहिरी रूप अथवा हेराई दृष्टिकोण भनेर तपाईहरुले लेख्नु होला है। अनि त्यसपछि अर्को यो खाउई भनेको के भयो साथीहरू? कैँची है। यो फाउई भनेको छ नि, फाउई भनेको के होला ल भन्नुहोस् त? फाउई भनेको ठुलो ठुलो ढुङ्गा के साथीहरू, त्यसलाई चाहिँ फाउई भन्छ। र यसको सिमिलर मिनिङ कहिलेकाहीँ थोल पनि हुन्छ है। थोल भनेको के साथीहरू? ढुङ्गा। र यो आमसक भन्छ नि, ठुलो ठुलो ढुङ्गा भन्दा कहीँ चट्टान त होइन, आमसक भनेको त फेरि के चट्टान हो नि त है, चट्टान हो। यो चाहिँ ठुलो ठुलो ढुङ्गाहरूलाई, विशाल विशाल पत्थरहरूलाई फाउई भन्छ। अनि आमसक भनेको त चट्टान भइ नै हाल्यो है। थोल भनेको सानो सानो ढुङ्गाहरू भयो। ल, यो सिमिलर यसो मिनिङहरू चाहिँ टिपिराख्ने, त्यही बेलामा यसो बताएको मात्रै, खासै गाह्रो कुरो केही छैन, तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। ल, अब हामी यतापट्टि 2 नम्बरको अहुईमा आउँ। अहुई 2, अहुई छाङ्सो ठाउँको बारेमा, प्लेस है, प्लेसको बारेमा चाहिँ हामीले यहाँनिर हेर्नेछौँ है। ल, खासै गाह्रो कुरो चाहिँ केही पनि छैन। ल, 1 नम्बरको के छ साथीहरू? कहाँ छ यो हुइसा, होइसा, होइसा, होइसा कहाँ छ साथीहरू? ल ठ्याक्क भनौँ त। यी यहाँ 1 नम्बरमा के छ साथीहरू? होइसा भनेर दिएको छ नि होइन। यी हेर्नुहोस् त, ए झ्यालै झ्याल भएको कम्पनी, होइसा भनेको कम्पनी थाहा भइहाल्यो। सिक्ताङ भनेको के छ 2 नम्बरको? रेस्टुरेन्ट है। सिक्ताङ भनेको के हो साथीहरू? रेस्टुरेन्ट भइहाल्यो है। उम्सिक छम भन्छ के, खाना पाउने पसल के है। सिक्ताङलाई कहिलेकाहीँ के पनि भनेको हुन्छ साथीहरू, हेर्नुहोस् है, उम्सिक छम भनेको के हो साथीहरू? खाना पाउने पसल है। रेस्टुरेन्ट र उम्सिक चक सिमिलर मिनिङ कहिलेकाहीँ लेख्ने है, काम लाग्छ। उम्सिक चक भनेको उम्सिक भनेको खाना, छम भनेको पसल, उम्सिक छम भनेको खाना पाउने पसल है। कहिलेकाहीँ मिनिङ लेखिहाल्ने। त्यसपछि उनिङ भनेको छ, उनिङ भनेको के हो साथीहरू? ब्याङ्क। यी 3 नम्बरको उनिङ भनेर दिएको छ। उनिङ भनेको के भयो? ब्याङ्क भइहाल्यो है, तपाईँहरूलाई थाहा छँदैछ। र एउटा कुरा के साथीहरू, यो उनेङ उनेङ भनेर भन्छौँ, तर अर्को पनि कहिलेकाहीँ उनेङ भन्ने छ कि यो टीवाला उनेङ, याद छ तपाईँहरूलाई? टीवाला उनेङ, टीवाला उनेङ, यसले फेरि सञ्चालन गर्ने भन्ने कुरालाई जनाउँछ नि। फेरि यो कुरालाई चाहिँ ध्यान दिनु होला है।
यो टीवाला उन्याङले के दिन्छ? सञ्चालन गर्ने। र यस्तो खालको उन्याङले सिधा यो खालको उन्याङ भनेको मात्रै के भयो? ब्याङ्क भयो। तर यो टीवाला उन्याङ सञ्चालन गर्नु, कुनै पनि कार्यहरू सञ्चालन गर्नु, कम्पनी सञ्चालन गर्नु है, त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। ल यो कफी सप भनेको छ। कफी सपलाई मोडल क्वेसनमा कहिलेकाहीँ थाबाङ भनेर पनि लेखेको हुन्छ है। थाबाङ भनेको पनि के नै हो साथीहरू? कफी सप नै हो है, कफी सप नै हो, ध्यान दिने। थाबाङ भनेको मिनिङ पनि टिपिहाल्नु होला है, खासै गाह्रो छैन। फेनुइजम भनेको के हो साथीहरू? 24 घन्टे पसल। कहाँ छ फेनुइजम भनेको 24 घन्टेले? हामीलाई यहाँ सर र सिरियल दिएको छ, यता पनि सिरियल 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 दिएको छ है। तपाईँहरूले यसरी हेरेर ठ्याक्क चिन्ने है, चित्रहरू पनि यसो चिनिराख्नु न, जानिराख्नु काम लाग्छ है। 24 घन्टे पसल। सिजाङ भनेको छ होइन, सिजाङ भनेको के हो साथीहरू? यी बजार, 6 नम्बरको सिजाङ बजार भइहाल्यो। मियुङसिल भनेको छ ब्युटी पार्लर। मियुङसिल भनेको के हो साथीहरू? ब्युटी पार्लर है। अनि ब्युटी पार्लरको काम गर्ने मान्छेलाई फेरि के भन्छ? मियोङसा। के भन्छ? मियोङसा भनेको के हो? ब्युटिसियन भइहाल्यो है। अनि त ब्युटी पार्लरमा के के काम हुन्छ? मेकअप गराउने काम हुन्छ। र यो वाजाङ हादा भनेको तपाईहरुलाई मैले अस्ति पनि अरू विषयमा लेखिदिएको छु। वाजाङ हादा, वाजाङ हादा भनेको के हो साथीहरू? मेकअप गर्नु, मिनिङ लेख्ने है। वाजाङ हादा, वाजाङ हादा भनेको के हो साथीहरू? मेकअप गर्नु है। अनि यसमा मेकअप गर्नु मात्रै नभएर के हुन्छ? कपालहरू काटिन्छ। कपाल काट्नुलाई कहिलेकाहीँ के भन्छ? मरिरुल है, ओहो मरिरुल छारुदा है। मरिरुल के हो साथीहरू? छारुदा भनेको काट्नु, कपाल काट्नु। मरिरुल छारुदा भनेको कपाल काट्नु। अनि यो मरिरुल काल्दा, ए सरी मरिरुल काक्ता भनेको पनि के हुन्छ साथीहरू? कपाल काट्नु। मिनिङहरू लेख्नुहोस् है। मरिरुल काक्ता भनेको पनि कपाल काट्नु हुन्छ है, यो कहिलेकाहीँ लेख्ने। अनि जेन्ट्सको कपाल काट्नेको सन्दर्भमा यस्तो केसहरू आयो भने के हुन्छ? इबाल आधा भनेको पनि कपाल काट्नु हुन्छ। फेरि इबारादा भनेको के हो साथीहरू? कपाल काट्नु है। अनि कपाल काट्ने मान्छेलाई चाहिँ फेरि के भन्छ? कहिलेकाहीँ इबालसा भनेर आएको हुन्छ। इबालसा, इबालसा भनेको बाल काट्ने मान्छे, हजाम भन्छ नि होइन। ल यो कुराहरू रह्यो, यसो याद गर्ने। सुपरमार्केट भनेको सुपर मार्केट भयो। याकगुक भनेको औषधि पसल र औषधि पसलको औषधि विक्रेतालाई फेरि याक्सा भन्छ। के भन्छ? याक्सा भनेको चाहिँ औषधि विक्रेता है। यो कुरा चाहिँ टिप्ने, यसको रिलेटेड कुरा हो नि त है। त्यसपछि ल हेर्नुहोस् त, फेङ्गोन भनेको छ। फेङ्गोन भनेको हस्पिटल। अघि उतापट्टि फेङसिल भनेर पढेका थियौँ नि, फेङसिल, फेङसिल भनेको बिरामी राख्ने कोठालाई के भन्छ? फेङसिल भन्छ। यही फेङ्गोनबाट बनेको फेङ्गोन हस्पिटलको कोठालाई फेङसिल भन्छ है। ल यसरी रिलेट गरेर पढ्ने मिनिङहरू चाहिँ उछेगुक भनेको के भयो साथीहरू? उछेगुक भनेको चाहिँ हुलाक भइहाल्यो है। ल सक्यो। ल 12 नम्बरमा हेरौँ, छिप भनेर भनेको छ। छिप भनेको चाहिँ यो होलसेलमा यो पुरै घरलाई के भन्छ साथीहरू? छिप भन्छ है। घरलाई के भन्छ? छिप भन्छ। घरभित्र के हुन्छ? रुमहरू हुन्छ, एउटा रुम, दुईटा रुम, तिनवटा रुम, चारवटा रुम भएको घर रहेछ। यी सबै रुमहरूलाई के भन्छ साथीहरू? फाङ भनेर भन्छ है। के भन्छ साथीहरू? फाङ भनेर भन्छ। अब फेरि यो रुम फाङ भनेर फेरि मैले अघि चारवटै रुमहरूलाई चाहिँ जहाँ मान्छे बस्छ सुत्छ बैठक कोठा त्यस्तो खालको कोठाहरूलाई चाहिँ फेरि आफ्नो आफ्नो नाम छ। त कोठाहरूलाई यो होलमा चाहिँ फाङ भन्छ। र यो यहाँ त टोयलेट पो रहेछ, अघि मैले फाङ भनेको सरले फेरि टोयलेटलाई पनि फाङ भन्यो नभन्नु है। टोयलेटलाई त के भन्छ? वाजाङसिल नै भन्छ। यहाँ मिनिङ पनि दिएकै रहेछ। 14 नम्बरमा के छ? वाजाङसिल भइहाल्यो यो होइन। त्यसपछि खसिल भनेको छ बैठक रुम कुन होला? यी 15 नम्बरको यो बैठक रुम है। बैठक रुममा के छ त? बैठक रुम भनेको यसो पाहुनाहरू आउँदाखेरि टक्क पारेर बैठक सैठक गराइहाल्ने। बैठक रुममा यी बत्तीहरू बलेको छ होइन, यो खालको बत्तीहरू छ। यो के हो साथीहरू? ल्याम्प। यस्तो खालको बत्तीलाई ल्याम्प भन्छ नि इङ्ग्लिसमा होइन। यहाँ चाहिँ के भन्छ? ल्याम्प। त्यो इङ्ग्लिस वर्ड हो है। ल्याम्फू, ल्याम्फू भनेको के हो साथीहरू? बत्ती है। बत्तीलाई ल्याम्फू पनि भन्छ। अनि अर्को खालको बत्तीलाई फेरि दुङ पनि भन्छ। यही दुङ भनेको के हो? आदि भन्ने कुराहरू पनि जनाउँछ होइन। यसो ध्यान दिने साथीहरू। फुल पनि भन्छ बत्ती अथवा आगो है। धेरै छ मिनिङहरू। ल फुअक भनेको के हो साथीहरू? किचन। किचन। फुअक भनेको के हो साथीहरू?
किचन भइहाल्यो है। यी नेङजाङ्गो छ हैन, दराजहरू छ है, यस्तो खालको यो चाहिँ 15 नम्बरको किचन रहेछ। ल, खासै गाह्रो कुरो केही छैन। एगी भनेको के साथीहरू? यहाँ। छगी भनेको ऊ त्यहाँ, खगी भनेको ऊ त्यहाँ, त्यहाँ है। एगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ मिनिङ हो, खिसुक्सा भनेको होस्टेल। ल, खासै गाह्रो छैन, त्यो चाहिँ मिनिङ मात्रै थियो है। ल, अब यहाँनिर सर्लक्क हेरौँ त साथीहरू। खुरीमुल फोगो फुगिवा खाची थेवारू ल्वानसँग आस्यो। चित्र हेरेर उदाहरण जस्तै कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेर हामीलाई दिएको छ। अब हामीले यहाँनिर के गर्छौँ त भनेदेखि ल चित्र हेरौँ। यो के हो साथीहरू? अफिस हो। एगिनुन अदिए हो, यो चाहिँ कहाँ हो? नाले के भन्छ? सामुसिरिए हो, अफिस हो भनेर भन्यो। अब यो हामीले पनि के गर्ने, टक्कै यसरी चित्र हेर्ने, चित्र हेरेर कहाँ हो पत्ता लगाउँदै गोला लगाउने हैन। ल, खासै गाह्रो कुरो केही छैन, यो त तपाईँहरूले गरिहाल्नुहुन्छ। यी माथि यहाँ रिलेट हेरेर हेर्ने, एगिनुन अदि इम्निका, एगिनुन के अरे सुपर मार्केट इम्निदा, एगिनुन फेङ्गोन इम्निदा, एगिनुन हुइसा इम्निदा, एगिनुन म्योङसिल इम्निदा, एगिनुन फेनुइजम इम्निदा भनेर यी माथिको कुराहरू कन्फ्युज भयो भने हेरेर गर्न सक्नुहुन्छ। अब त्यो खासै गाह्रो छैन, तपाईँहरूले यसमा हामी किन टाइम वेस्ट गर्ने है, धेरै गरिहालिन्छ, गाह्रो कुरै छैन है। ल, अब यतापट्टि हेरौँ साथीहरू, ए को यसको कुरो चाहिँ के हो भनेदेखि जहिले पनि नाउन प्लस ए भनेको मा है। अनि यसले समय, अनि अर्को कुरा के छ साथीहरू? स्थान, समय, स्थान है। त्यसपछि यस्तो कुराहरूमा चाहिँ नाउन प्लस ए को हामीले प्रयोग गर्ने गर्छौँ। र यसको वाक्यको अन्तिममा जहिले पनि साथीहरू चलायमान क्रियाहरू जस्तै इत्ता, इत्ता, अप्ता, खादा, ओदा, थानिदा, तनादा, नछिदा है, यस्ता खालका चलायमान क्रियाहरू। अनि चलायमान क्रियाहरू भन्नाले के हो त भनेदेखि एक्सन भर्ब, कार्य हुने भर्ब नै हो, तर वास्तवमा चलायमान क्रिया भनेको जुन क्रिया, त्यस्तो खालको क्रिया जुन क्रियाको अर्थ आउँदाखेरि एक स्थानदेखि परिवर्तन भएर अर्को स्थानमा परिवर्तन हुन सक्ने, एक स्थानदेखि परिवर्तन भएर अर्को स्थानसम्म जान सक्ने र अर्को ल साथीहरू, त्यो चलायमान क्रियाहरूको बारेमा हामीले बताउँदाखेरि चलायमान क्रिया भनेको चलायमान क्रियाहरू आउँछ नाउन प्लस ए छ भनेदेखि मा भन्ने अर्थ लाग्यो, जहाँ चाहिँ ठाउँ स्थानहरूमा चाहिँ र समयमा माको प्रयोग गरिन्छ है। र त्यस्तो खालको समयहरू पनि छ जहाँ चाहिँ फेरि माको प्रयोग हुँदैन, जस्तै ओनुल हैन, ओनुलमा कहिले पनि ओनुरे बनाउन मिल्दैन हैन। अनि त्यसपछि नेइल हैन, नेइल यस्तो कुराहरूमा नेइरे बनाउन मिल्दैन। अनि अझे है, अझे, यो अझे जस्तो कुराहरूमा अझे ए बनाउन मिल्दैन है। मोरे छ, मोरे भने के हो साथीहरू? पर्सी, पर्सी जस्तो कुराहरूमा तपाईँहरूले मोरे ए भनेर यसरी लेख्न मिल्दैन है। यी कुराहरू चाहिँ नियमले मान्दैन, यस्तो कुराहरूमा हामीले ए को प्रयोग कहिले पनि गर्दैनौँ, यति कुरालाई चाहिँ ध्यान दिने। ल, अब म सरसरी यतातिर गएँ है त। ए नुन, ए चाहिँ छाङसोरुल नाथाने नुन स्थानलाई देखाउने मेङ्सावा खेरापाए नामसँग जोडिएर सारामिना मान्छे अथवा मुल्गनी सामानको छोन्जेहानुन छाङसोरुल नाथानेन्दा सामान अथवा मान्छे भएको स्थानलाई चाहिँ छोन्जे आधा भनेको अवस्थित रहेको कुरालाई अथवा त्यस्तो ठाउँलाई चाहिँ देखाउने काम कसले गर्छ? एले गर्छ भनेर भनेको छ। अब जसरी हामी सर र इक्जाम्पलमै के भन्छ इक्जाम्पल उदाहरणमै गएर हेरौँ है त, ल अनि बुझिन्छ। वाङमिनुन, वाङमिन चाहिँ सामुसिरे इसयो, सामुसिलमा छ, अफिसमा छ, कार्यालयमा छ भनेर भन्यो। अब यो वाङमिन चाहिँ रहेको स्थानलाई जनाउने काम केले जनायो? एले जनायो। वाङमिन चाहिँ सामुसिरे अफिसमा भनेर जनायो, इन्डिकेट गर्यो नि त साथीहरू। ब्लू कलरले इन्डिकेट गरेको यो जम्मै एहरूले चाहिँ मा भन्ने अर्थ दिन्छ।
कुनै पनि चिज, वस्तु, व्यक्ति त्यो ठाउँमा छ, त्यो स्थानमा छ भनेर भन्नुपर्दा जहाँ माको कुराहरू आइरहेको छ त्यहाँ चाहिँ एले काम गरिराखेको छ है। त्यही हो, खासै गाह्रो कुरो केही छैन। हेरौँ, छिम्देनुन खाट चाहिँ फाङे भनेको, फाङ भनेको कोठा, ए भनेको मा, कोठामा इसयो छ भनेर जनायो। खाट रहेको स्थानलाई चाहिँ जनाउँदाखेरि के को प्रयोग गरिएको छ? ए को प्रयोग गरिएको छ कन्फर्मेसनको लागि। खसिरे भनेको बैठक कोठामा, सोफागा इसयो, सोफा कहाँ छ त? बैठक कोठामा भनेर यहाँनिर सोफा रहेको स्थानलाई यसले के गर्यो? इङ्गित गर्यो। ल साथीहरू, अब तलको कुरा चाहिँ तपाईहरुले थोरै यही कुराहरूलाई लिएर गर्नुपर्ने हुन्छ। गाह्रो कुरो केही पनि छैन वास्तवमा है। अघि बुझिसक्नुभयो ए को कुराहरू चाहिँ। ल फोगिवा खाची मुन्जाङ्गुल सुसे उदाहरण जस्तै वाक्यलाई चाहिँ लेख्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् त, सामुसिल कम्प्युटर, सामुसिरे कम्प्युटर गा इसयो। यो गा इसयो कहाँबाट आयो साथीहरू? नाउन प्लस इ गा इसयो, इ गा असयो ग्रामर हो। अघि माथि पढेको ग्रामर र अहिले पढेको ग्रामर चाहिँ ए भन्ने ग्रामर हो। यो स्थान हो नि, स्थान अथवा ठाउँ हो। यो सबै भागहरू तपाईँ स्थान अथवा ठाउँ दिएको छ है। यो फेनुइजम, फाङ, मियोङसिल, यो सबैमा हामीले ए को प्रयोग गर्ने हो। अनि त्यहाँ चाहिँ के छ? नेङजाङ्गो, छिम्दे, टेलिभिजन छ भनेर भन्ने हो। बास त्यही कुरा छ। अब हेरौँ त, फुअक ए है, फुअखे भयो फेरि हैन। यहाँनिर चाहिँ हामीले थोरै ध्यान दिनुपर्ने कुरा, फुअख नभनेर फुअक भन्छौँ। अब हामीले के गर्छौँ? ए लगाइदिन्छौँ यसमा, फुअखे भयो। यो लगत्तै भोइल साउन्ड भएको हुनाले यो आफ्नै स्वरमा बोल्छ। फुअखे, फुअखे नेङजाङ्गो, नेङजाङ्गो, नेङजाङ्गोको भोइल इन्डिङ छ, त्यसकारण नेङजाङ्गोगा इसयो भनेर भन्छौँ साथीहरू। बुझ्नुभयो हो? यस्तै गरेर बनाउ त ल सबै कुराहरू। फुअखे नेङजाङ्गोगा इसयो भनेर बनाए जस्तै ए र ईगा इसयोको प्रयोग गरेर वाक्य कम्प्लिट गरौँ ल। खासै गाह्रो कुरो छैन। खिसुक्साए छिम्देगा इसयो, खसिरे टेलिभिजनी इसयो। यहाँ नि किन आयो? नमा इ इसयो किन लगाएँ? यी कन्सोनेन्ट इन्डिङ छ नि हैन, भोइल इन्डिङ भइदिएको भए मैले के गर्थेँ? गा इसयो बनाउँथेँ हैन। र त्यसपछि फेनुइजम भनेको 24 घन्टे पसल, छन्जारेन्जी भनेको माइक्रो ओभन, फेनुइजममे छन्जारेन्जीगा इसयो, गा इसयो भनेर बनाउने है। ल त्यसपछि फाङ भनेको फाङे, फाङे ओजाङी इसयो, मियोङसिरे उइजागा इसयो। ल यही हो साथीहरू, मैले भनिदिइसकेको छु। केही कुराहरू तपाईँहरूले सर टिप्नुहोला र टिप्नुहुनेछ भन्ने कुरा चाहिँ म विश्वस्त रहेको छु है। ल हामी फेरि थेवा ईमा आएका छौँ है। थेवा ईलाई एकचोटि फेरि हामी हेर्नेछौँ। माधु भन्ने पात्र छ, माधु भन्ने पात्र र छाहरा भन्ने पात्र छ साथीहरू। ल म पढेँ है सरर पारेर। निन्छानान सिनुन, निन्छानान सिनुन अदिए इसयो, निन्छानानजी चाहिँ कहाँ हुनुहुन्छ है? छाहराले भन्छ सिक्ताङे इसयो, रेस्टुरेन्टमा हुनुहुन्छ है। सिक्ताङे इसयो, रेस्टुरेन्टमा छ अथवा हुनुहुन्छ। अनि माधुले भन्नुहुन्छ आजिजा सिधो सिक्ताङे इसयो, आजिजाजी पनि रेस्टुरेन्टमा छ हुनुहुन्छ भनेर प्रश्न गर्यो। छाहराले के भन्नुहुन्छ? आनियो होइन, आजिजा सिनुन मियुङ सिरे इसयो, आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ भनेर भन्यो। फेरि एकचोटि तपाईँहरूलाई दोहोऱ्याइदिए साथीहरू, माधु र छाहरा बिचको कुराकानी भइरहेको छ। कुरो चाहिँ हामी क्लियर बुझ्नेछौँ। निन्छानान सिनुन अदिए इसयो, निन्छानानजी चाहिँ कहाँ हुनुहुन्छ भनेर माधुले सोध्यो। अनि छाहराले भन्नुहुन्छ सिक्ताङे इसयो, रेस्टुरेन्टमा छ भनेर भन्यो। माधुले भन्नुहुन्छ आजिजा सिधो सिक्ताङे इसयो, आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ भनेर प्रश्न गर्यो। छाहराले भन्दै हुनुहुन्छ आनियो आजिजा सिनुन, आजिजाजी चाहिँ मियुङ सिरे इसयो, ब्युटी पार्लरमा हुनुहुन्छ भनेर भन्यो। ल अब यतापट्टिको यसो यो कुरालाई हेरेर थेदा भए भयो है, जवाब दिए हेरौँ त।
ल भनेपछि निन्छानान सिनुन सिक्ताङे इसयो। ल यो निन्छानान सिनुन अदिए इसयो भन्दा सिक्ताङे इसयो, ने सिक्ताङे इसयो, सक्यो। आजिजा सिनुन अदिए इसयो, आजिजा जिनुन कहाँ छ? मियुङसिरे इसयो, सक्यो है साथीहरू। खासै गाह्रो कुरो केही छैन, मलाई जहाँसम्म लाग्यो तपाईँहरूले बुझिसक्नु भएको छ है। ल अब यतापट्टि जाउँ, भिडियो फेरि लामो हुँदैछ साथीहरू। म तपाईँहरूलाई अन्त्यमा के कुरा भन्न चाहन्छु भनेदेखि भिडियो चाहिँ तपाईँहरूको युट्युब च्यानलमा क्लियर देखिएको छैन भने तपाईँले त्यसलाई HD क्वालिटीमा डाउनलोड गर्न सक्नुहुन्छ अथवा चेन्ज गरेर भिडियो चाहिँ क्लियर हेर्न सक्नुहुनेछ है। ल अनि ल तलपट्टि हेरौँ त, छेसिदोएन फेवेनुल वारेङ हाए थेदा थेवाहे फस्यो अभिव्यक्ति, उल्लेखित अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। यहाँ जसरी गरेको छ हामी त्यस्तै गरेर एकचोटि गर्ने प्रयास गर्नेछौँ है। सामुसिल भनेर दिएको छ, कम्प्युटर भनेर दिएको छ, अफिस है। एगिनुन अदिएयो, यो चाहिँ कहाँ हो? अब नाले भन्छ एगिनुन यो चाहिँ सामुसिरिएयो, अफिस अथवा कार्यालय हो। अनि अर्कोले भन्छ सामुसिरे मोगा इसयो, अफिसमा के छ भनेर भन्नुभयो। अनि नाले भन्नुहुन्छ कम्प्युटरका इसयो, यो कम्प्युटर थियो नि, कम्प्युटरका इसयो, कम्प्युटर छ। अब तपाईँहरूले खसिर भनेर भन्नुभयो, एगिनुन अदिएयो, अनि तपाईँले भन्नुहुन्छ खसिल भएको हुनाले एगिनुन खसिरिएयो, बैठक कोठा हो हैन। अनि तपाईँहरूले फेरि के भन्छ अर्को गाले, खसिरे मोगा इसयो है, खसिरे मोगा इसयो। अनि नाले के भन्छ, सोफागा इसयो, के भन्छ सोफागा इसयो भनेर भन्छ। ल तपाईँहरूले यो कुरा चाहिँ गरी हेर्ने साथीहरू, खासै गाह्रो कुरो र जटिल जस्तो मैले केही पनि देखेको छैन यहाँनिर। र मलाई आशा छ तपाईँहरूले गरेको मेहनत र तपाईँभित्र भएको अनुशासनले पक्कै you will get the achievement है, कुनै पनि शङ्का छैन। निरन्तर मेहनत र अभ्यास गरौँ साथीहरू, दुविधा हुनुपर्ने कुनै अवस्था छैन है। ल तलपट्टि हेरौँ त, युयोङहान फ्योएन भनेर भनेको छ, प्रयोगात्मक अभिव्यक्तिहरू है, जीवनमा युजफुल हुने अभिव्यक्ति केही भनाइहरू छ। आल्गेसुम्निदा हजुर बुझेँ, आल्गेसुम्निदा बुझेँ भनेर भन्छ। यसको एक्ज्याक्ट मिनिङ चाहिँ है यहाँनिर पनि लेखेको छ अन्डरस्टुड है। ल गाले भन्छ थियान्सी इत्ता थुसिए छनुवा आसेयो, थियान्जी पछि, इत्ता भनेको पछि, थुसिए 2 बजेमा छनुवा आसेयो फोन गर्नुहोस् भनेर भन्यो। अनि केले भन्यो, थियानले भन्छ ने फान्जाङनिम हुन्छ हजुर, हुन्छ नाइकेज्यू, आल्गेसुम्निदा बुझेँ भनेर भन्यो। आल्गेसुम्निदा भनेको अन्डरस्टुड, बुझेँ भनेको है। कुनै पनि काम कुरा प्रश्न गर्यो अथवा सिकायो अरायो भनिसकेपछि, केही प्रस्ताव राख्यो भनिसकेपछि हजुर बुझेँ भनेर भन्दा ने आल्गेसुम्निदा भनेर भन्नु पर्यो। त्यही कुरालाई हामीलाई यहाँ जनाउनु खोजेको छ। र यहाँनिर थोरै केही कुरा बताउनु मन पर्यो। इत्ता भनेको छ नि साथीहरू, यो कहिलेकाहीँ इत्तागा भनेर पनि आउँछ। इत्तागा भन्दा ओहो यो कहाँबाट आयो के आयो नभन्ने, इत्ता भनेको त पछि मात्रै पढेको थिएँ, इत्तागा भनेको के भन्दा यो दुइटै एउटै हो, इत्तागा भनेको पछि। र यसको विपरीत मिनिङ चाहिँ कहिलेकाहीँ के हुन्छ, आक्का भनेको चाहिँ विपरीत मिनिङ हुन्छ, लेखिहाल्ने काम लाग्छ तपाईँहरूलाई। र कहिलेकाहीँ छन्ने भनेको अघि है, अघि, छन्ने भनेको पनि अघि के है, यो मिनिङ पनि यसो तपाईँहरूले टिपिराख्नु है। आक्का र के साथीहरू, छने भनेको चाहिँ अघि है, यो मिनिङ चाहिँ तपाईँहरूले टिपिराख्नु होला, इत्ताको अपोजिट मिनिङ हो है। ल अनि यो आल्गेसुम्निदाकै बारेमा बताउँदा पर्दा यसको मेन भाव चाहिँ के हो साथीहरू, आल्दा है। ओहो सर यो त आल्दाको दा हटेर आल्ला आयो, अनि गेसुम्निदा भनेको फ्युचर टेन्स बुझ्ने छु भनेर पो लाग्यो, तपाईँले त बुझेँ भन्ने कुरालाई जनाउँछ। अपवाद हो साथीहरू है, अपवादमा चाहिँ यो यस्तै बन्न जान्छ है। अनि आल्दा भनेको मेन हो, कहिलेकाहीँ यसलाई इहे आधा भनेर पनि भन्छ है। इहे आधा सिमिलर मिनिङ तपाईँहरूले टिपेर राख्दाखेरि काम लाग्छ। इहे आधा भनेको पनि बुझ्नु, अन्डरस्ट्यान्डको कुरा हो। कुनै पनि कुराहरू सिकायो गरायो, हजुर मैले बुझेँ, इहे सयो बुझेँ भन्दाखेरि इहे आधाको प्रयोग हुन्छ। र कहिलेकाहीँ आराथुल्दा भनेर पनि तपाईँहरूलाई दिएको हुन्छ। आराथुल्दा भनेको पनि तपाईँहरूले के कुरा गर्नुहोला भनेदेखि बुझ्ने कुरा नै हो। थाहा पाएँ हजुर, थाहा पाइरहनु, थाहा पाइराख्नु भन्ने कुरालाई चाहिँ बुझ्नुहोला। र साथीहरू आजको क्लास यति नै रहेको कुरा तपाईँहरू बिचमा म जानकारी गराउन चाहेँ र मलाई विश्वास छ भोलिको बाँकी रहेको कुरालाई चाहिँ म पुनः लिएर आउनेछु। भिडियो निकै लामो भइरहेको हुनाले म यसमा क्षमा चाहन्छु तपाईँहरू सबैजनाबाट। र तपाईँहरूलाई एउटै कुराको उत्साह गर्न चाहन्छु, मेहनत गरेर हामीले पढ्नेछौँ, अध्ययन गर्नेछौँ। मेहनत र अनुशासन हामीभित्र रह्यो भनेदेखि सफलता हाम्रै हो है। यति भन्दै आजको अङ्कबाट म पनि बिदा चाहन्छु। तपाईँहरूको दिन र सबै कुरा र कार्य सम्पूर्ण सोचेको कुरा पुरा होस् भन्दै यही म प्रार्थना गर्छु। धन्यवाद।